नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की स्थलगत सम्वादलाई जोड्नको लागि यति बेला म मैजुबा लाउरे टोलमा रहेको सुप्रिम इन्टरनेसनल स्कुलको प्राङ्गणमा रहेको छु र जहाँ आज सुप्रिम इन्टरनेसनल एकाडेमीले इन्टर हाउस तिज गीत नृत्य प्रतियोगिता तथा सांस्कृतिक कार्यक्रम एवं दर खाने कार्यक्रम जुन तिजको अवसरमा गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ सुप्रिम इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल प्रेम सिंह श्रेष्ठ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। प्रेम सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
कार्यक्रम चलिरहेको छ र लगभग सकिने क्रममा हामी रहेका छौँ, यहाँसँग कुराकानी गरिरहेका छौँ। कस्तो महसुस गर्दै हुनुहुन्छ सर यहाँ?
एकदमै यो तिजको मौसममा र तिजको समयमा हामी पनि एकदमै आफ्नो यो संस्कृतिको लागि चाहिँ यो कार्यक्रम गर्दा हामी एकदमै हर्षित छौँ र विद्यार्थी भाइहरूलाई पछाडि राख्दै बहिनीहरूलाई मात्रै केन्द्रित गरेर आजको हामी कार्यक्रम तय गरेका थियौँ र यसभित्र हामी चाहिँ विशेष अतिथिको रूपमा महिलालाई मात्रै हामीले निम्ता गरेका थियौँ। यो अत्यन्तै राम्रोसँग भइरहेको कुरा महसुस गरिरहेको छौँ हामीले।
आज कार्यक्रम किन र के का लागि सर विशेष गरी?
हाम्रो यो एउटा संस्कार हो, संस्कार जगेर्ना गर्नको लागि चाहिँ हामीले चाहिँ यो स्कुलबाट सुरु गर्नुपर्छ भनेर हामीले चाहिँ विशेष केटाकेटीहरूलाई पढाउने मात्र नभएर आफ्नो देशको संस्कार के हो र आफ्नो नेपालीको संस्कार के हो र त्योलाई विद्यार्थीलाई चाहिँ प्र्याक्टिकली नलेज होस् भन्ने हिसाबले चाहिँ हामीले दसैँमा कार्यक्रम गर्छौँ, तिहारमा गर्छौँ, तिजमा गर्छौँ र त्यस्तै अन्य कार्यक्रमहरू पनि हामी चाहिँ विशेष पर्व पारेर र कुन पर्व कुनसँग सम्बन्धित छ, कुन संस्कार सम्बन्धित छ, त्यही कुरालाई मध्यनजर राख्दै र त्यो विद्यार्थीले चाहिँ जरैदेखि जानोस् र प्र्याक्टिकली बुझोस् भन्ने हिसाबले चाहिँ आज हामी कार्यक्रम तय गरेका हौँ।
त्यसैको निरन्तरता स्वरूप होइन सर?
यस, हजुर।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर कसलाई निम्ता गर्नुभयो, को को आउनुभयो, के भन्नुहुन्छ सर?
वास्तवमा हामीले चाहिँ यो स्थानीय कार्यक्रम र इन्टर हाउसको डान्स कम्पिटिसन, तिज विशेष डान्स कम्पिटिसन भएको हुनाले हामीले यसपालि तिजमा अहिले मात्र होइन कहिले पनि पुरुषलाई बोलाएनौँ, किनकि हुन त तिज पुरुषको पनि हो, तर पुरुष चाहिँ दर्शक मात्रै हो, मेन एक्टिभ रोल चाहिँ महिलाले खेल्ने गरेको हाम्रो संस्कारलाई कन्टिन्युटी दिनको लागि चाहिँ हामीले चाहिँ यसै वार्ड नम्बर काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7 का स्थानीय प्रतिनिधि निर्मला पुरासेनज्यूलाई प्रमुख अतिथिमा बोलाएका थियौँ भने त्यस्तै अरू दुईटा पिटिए प्यारेन्ट्स टिचर एसोसिएसनका महिला अध्यक्ष सरस्वती कार्की र त्यसपछि म्यानेजमेन्ट कमिटीका अभिभावक महिला प्रतिनिधि सङ्गीता फुयाल र केटिएम खबर.कमका हाम्रो एकजना पत्रकार मित्र र अन्य केही इन्ट्रेस्टेड अभिभावकलाई मात्रै बोलाएका थियौँ। त्योभन्दा बाहेक हामीले चाहिँ बोलाएनौँ, किनकि यो कार्यक्रम एक्कासी यो विद्यालय मात्रै केन्द्रित रहेको र विशेष इन्टर हाउसको मात्रै भएको र एउटा संस्कृति जगेर्ना गर्नलाई स्कुलबाट बच्चाले सुरुवात गर्ने भएको हुनाले हामी चाहिँ त्यसरी चाहिँ सुरु गरेका थियौँ।
प्रतियोगितामा जो विद्यार्थीहरू सहभागी हुनुभयो, विशेष गरी तिज गीत नृत्य प्रतियोगितामा उहाँहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भयो सर?
एकदमै अहिले भर्खरै होटिङमा पनि थाहा पाउनु होला, हामी त के रमायौँ र विद्यार्थी पो रमाए त, किनकि उनको एउटा कुरा इन्करेज थियो, एउटा चाहिँ एक्साइटमेन्ट थियो, कलेज जित्ने भन्ने थियो। यो चाहिँ लगभग 15 दिनपछि उनले तयारी गरेका थिए। स्पेसली बहिनीहरूले, छात्र के विद्यार्थीहरूले बढी चाहिँ यसको चाहिँ प्र्याक्टिस गरेका थिए र उनीहरूले चाहिँ के बुझ्यो भने आजको कार्यक्रममा जित्ने हार्ने त छँदैछ र यो तिज भनेको चाहिँ सानो के अरे बच्चैदेखि नै यो केटी मान्छेको रहेछ भन्ने कुरा बुझे र त्यसको गीतको हावभाव र त्यसको कल्चर चाहिँ नेपालीहरूको चाहिँ बारेमा चाहिँ उनले चाहिँ त्यो कुरा बुझे र यो विद्यार्थीहरूले यस्तो कार्यक्रम भइरहोस् भन्ने लागेर बिहानदेखि नै र यसको लागि निकै तयारी भएको देखिन्थ्यो।
जो विजयी हुनुहुन्छ विद्यार्थीहरू, उहाँहरूलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब हामी आजसम्मको सम्पूर्ण प्राइज दियौँ, उहाँहरूलाई चाहिँ विशेष एउटा कार्यक्रम राखेर सम्भवतः हामी यो प्यारेन्ट्स डेमा हामी यो कुरा प्राइज गर्छौँ, पुरस्कृत गर्छौँ, किनकि आज हामीले त्यो सबै तयारी गर्न एउटा मेडल मात्रै दिने कुरा भयो, त्यसपछि हाम्रो ग्रुप डान्सको हुन्छ र मिल्यो भने हामी चाहिँ अर्को एउटा चाहिँ विशेष कार्यक्रम राखेर त्यो आजको पुरस्कृत भाइ बहिनीलाई उनको प्राइज दिएर हामी हस्तान्तरण गर्छौँ।
समग्रतालाई हेर्दाखेरि आज कार्यक्रम कस्तो रह्यो सर?
मलाई लाग्छ आजको कार्यक्रममा झन्डै आजको 500 विद्यार्थी भाइ बहिनीले तिज के हो भन्ने बुझे र स्थानीय प्रतिनिधिहरूले विद्यालयले चाहिँ पढाउने मात्र रहन्छ, अन्य कार्यक्रम र विद्यार्थीलाई चाहिँ जानकारी दिनु रहेछ भन्ने कुरा चाहिँ मेसेज पुग्यो भन्ने लाग्छ। र अर्को कुरा चाहिँ यो कुरा पत्र पत्रिका र अनलाइन खबरहरूले पनि चाहिँ यहाँ यस्तो यो कार्यक्रम चाहिँ विद्यालयमा पनि यस्तो चिज विशेष कार्यक्रम हुनु छ, संस्कृति जगाउन चाहिँ केही प्रयास हुँदो रहेछ। यसको उद्देश्य चाहिँ सम्पूर्ण रूपमा चाहिँ त्यसरी चाहिँ पुरा भयो जस्तो लाग्छ मलाई।
विशेष गरी विद्यालय स्तरमा यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो यहाँ ठान्नुहुन्छ सर?
किनकि संस्कार त पढाउने होइन, गराउने हो। संस्कार पढाउन मात्रै होइन, संस्कार जोगाए मात्रै आफू जोगिन्छ। हामी त नेपाली हो, नेपालमा थुप्रै धर्म, संस्कृति, चाडपर्व, रीतिरिवाज छ। यो कस्तो गरिन्छ, किन गरिन्छ भन्ने कुरा विद्यार्थीले तलैदेखि बुझ्नुपर्छ। त्यस कारणले एक दिन दुई दिन नपढाएर के होइन, त्यो पढाउने भनेको चाहिँ पनि यो चाहिँ रियल पढाउने हो, त्यो किताबमा पढाउने हो। विद्यार्थीले इन्टरटेनमेन्ट गर्दैन पढ्नेमा, तर यो गर्नेमा, यो आफूले कुन चाहिँ आफूले अभिनय गर्नेमा, अभिनय गर्ने क्रममा र कुनै पनि एक्टिभिटी चाहिँ आफूले पर्फर्म गर्नेमा विद्यार्थी राम्रोसँग सिक्छ। त्यही भएर यो चाहिँ यो हामीले तिज मात्रै गऱ्यौँ, अरू थुप्रै हामी चाडबाड संस्कृतिको धनी देशले यस्ता कुराहरू चाहिँ यो कार्यक्रमै गरेर विद्यार्थीले सिकाउनुपर्छ जस्तो लाग्छ।
अब के जाने के छ, विशेष गरी सुप्रिमले के के कुराहरूलाई जोड दिँदैछ सर?
हामी छिट्टै एउटा चाहिँ हामी चाहिँ इन्टर हाउस यो प्रतियोगिता सक्यौँ र हामीले छुट्टै एउटा चाहिँ टिम तयार गरेका छौँ। यो चाहिँ पर्सि 25 गते चाहिँ भ्याली स्कुल कम्पिटिसनमा जाएछ प्यासनमा। सरले अहिले भर्खर पनि देखिसक्नुभयो। हामीलाई लाग्छ यो डान्स हाम्रो फर्स्ट नभए पनि हाम्रो केही पोजिसनभित्र हुन्छ, हामीले चाहिँ त्यसले राख्छ, अपेक्षा हामीले गरेका छौँ।
अपेक्षा गर्नुहुन्छ,
हामी एकदमै प्राउड छ यसमा। र अर्को कुरा हामी चाहिँ छिट्टै +2को चाहिँ हामी अभिलेसन कुरा लान्छौँ र त्यसको साथसाथै विद्यार्थीलाई हामी यो डान्स यो तिजको सकिने बित्तिकै हामी चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटीको अन्तर्गत हामी चाहिँ फुटसल कार्यक्रम छ। त्यसपछि फुटसल पछाडि पनि हाम्रो अन्य थुप्रै कार्यक्रमहरू चाहिँ एक्स्ट्रा करिकुलरभित्रको चाहिँ कार्यक्रम सँगसँगै छ र टिचरहरूलाई पनि रिफ्रेसमेन्टको कार्यक्रम पनि छ। र रिफ्रेसमेन्ट चाहिँ हामी चाहिँ एकचोटि हामी चाहिँ नगरकोटमा हामी तयार गरेका छौँ। यहाँ एक किसिमको सेमिनार टाइप र अनि त्यसपछि हाम्रो तालिम टाइपको कार्यक्रम हामी तयार गरेका छौँ।
यी कुराहरूलाई जोड दिँदै हुनुहुन्छ।
हजुर, यो
कुराकानीको अन्तिममा छौँ।
धन्यवाद सर, जस आइदिनु भयो, हाम्रो भएको विद्यालयभित्र भएको थुप्रै एक्टिभिटिज कभरेज गरिदिनु भयो र विद्यालयभित्र भएको पेरिफेरीभित्रको कुरा चाहिँ बाहिर लाने कोसिस गर्नुभयो। यसको लागि चाहिँ केटिएम खबर.com र यहाँ उपस्थित सम्पूर्ण हाम्रो अभिभावक विद्यार्थी सबैलाई म धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि हाल धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद सर।
हस्, thank you sir.
हस्।
केटिएम खबर.कमको स्थलगत संवादमा यति बेला हामी मैजुबाल लाउरेटोलमा रहेको सुप्रिम इन्टरनेसनल स्कुलको प्राङ्गणमा रहिरहेका छौँ र आज सुप्रिम इन्टरनेसनल एकाडेमीले इन्टर हाउस तिज गीत नृत्य प्रतियोगिता तथा तिज सांस्कृतिक कार्यक्रम एवं तिजको अवसर पारेर दर खाने कार्यक्रम सम्पन्न गरिसकेको छ र जसको लागि प्रमुख आतिथ्यताका लागि हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका वडा नम्बर 7 की सदस्य एवं आजको यस कार्यक्रमकी प्रमुख अतिथि समेत रहनु भएको थियो निर्मला पुडासैनी। अब क्रममा उहाँसँग कुराकानी गर्छु। म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरी विद्यालयको तिज कार्यक्रममा यहाँ सहभागी हुनुभयो, यहाँको प्रमुख आतिथ्यता रह्यो, कस्तो महसुस गर्दै हुनुहुन्छ यहाँ?
मलाई अत्यन्तै खुसी लागेको छ हैन। सुप्रिम स्कुलले विगत मलाई 2-4 वर्ष 5 वर्षदेखि नै यसरी अतिथिको रूपमा बोलाउनुहुन्थ्यो र यसपालि चाहिँ मलाई प्रमुख अतिथिको रूपमा उहाँले इन्भाइट गर्नुभयो। साह्रै खुसी लागेको छ।
विशेष गरी आज के पाउनुभयो विद्यार्थीहरूमा तिजको महत्त्व विशेष गरी कस्तो महसुस गर्नुभयो, उहाँहरूले कसरी लिएको पाउनुभयो म्याम?
साँच्चै नै त यो एकदमै तपाईँले सान्दर्भिक कुरा सोध्नुभएको छ हैन। विद्यार्थीहरूले आफ्नो एउटा प्रतिभा देखाउनु पाउनुभएको छ तिजको एउटा अवसरलाई पारेर। तिज त पूर्व सन्ध्यामै छ, एक हप्ता पछाडि नै छ हैन। त्यो तिजको लागि चाहिँ उहाँहरूले एउटा सांस्कृतिक रूपमा एउटा आफ्नो पर्फर्मेन्स देखाउनु भएछ, प्रस्तुति देखाउनु भएछ, यहाँ प्लेटफर्म दिनुभएको छ। यहाँबाट उहाँहरू राष्ट्रिय स्तरको कलाकार पनि हुन सक्नुहुन्छ। भोलि उहाँहरू एउटा एकदम सभ्य नागरिक भएर आफ्नो एउटा क्षमता अभिवृद्धि गर्दै उहाँहरू चाहिँ उहाँहरूको भविष्य चाहिँ उज्जवल देखिन्छ।
अब यहाँ काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ र सँगै विशेष गरी पछिल्लो समय मलाई लाग्छ यहाँ एउटा इतिहासको साक्षी पनि हुनुहुन्छ। पहिलाको तिज र अहिले मनाइने तिजमा के फरक पाउनुहुन्छ यहाँ चाहिँ?
मैले साँच्चै नै मेरो आमाहरूले मनाउने तिज र मेरो पालाको तिज फरक पाएको छु। मेरो आमाहरूले चाहिँ तिज दर खाने दिनको राति दिदीबहिनीहरू सबै छोरीबेटीहरू जम्मा पारेर आफ्नो घरमा अब गच्छे अनुसारको आफ्नो आम्दानी अनुसारको सबै सामग्रीहरू, खानेकुराहरू, लाउने कुराहरू, चोखो चोखो लाउनुपर्छ हैन, राम्रो लाउनुपर्छ। तिजलाई रातैकै प्रतीकमा हेरिन्छ। एउटा रातो वस्त्र, रातो चुरा, रातो धागो हैन, त्योहरू किनेर छोरीहरूलाई दिएर अब त्यो तिजमा रमाइलो गरेर आमाले छोरीहरू सबैलाई बोलाएर राखेर तिजको दर पकाएर खाइन्थ्यो भने अहिले चाहिँ विभिन्न एक महिनादेखि यो तिजको नाउँमा चाहिँ विभिन्न पार्टी प्यालेसमा जाने समूह समूहबाट अथवा व्यक्तिगत रूपमा पनि र हुने खानेले मात्रै हुँदा र खाने मात्रै स्थिति देखिन्छ। तर यो तिजलाई अलिकति परिमार्जितै गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यहाँले केही कुराहरू जोडिसक्नु भएको छ, विशेष गरी पछिल्लो समय तिजको विषयलाई लिएर मिश्रित कुराहरू, यसका राम्रा र केही विकृति भनेर पनि कुराहरू जोडिन्छ। वास्तवमा तिज भनेको महिलाहरूको लागि कस्तो पर्वको रूपमा लिनुपर्छ र कसरी मनाइनुपर्छ, के ठान्नुहुन्छ यहाँ चाहिँ?
मलाई लाग्छ तिज चाहिँ पुरानै चलन मात्रै दोहोरिनुपर्छ भन्ने छैन। हिजोका दिनमा महिलाहरू असाध्यै दुःख हुनुहुन्थ्यो, घरबाट निस्किनु सक्नुहुन्न थियो। म महिला भएकै नाताले आवाज निकाल्न सक्नुहुन्न थियो, उहाँहरूलाई त्यस्तो धेरै स्वतन्त्रता थिएन। अब चाहिँ महिला र पुरुष समान भइसके पछाडि राजनीतिक, आर्थिक र सामाजिक रूपमा महिलाहरूको अंशको पनि अधिकार आइसकेको छ। राज्यका हरेक तहमा महिलाहरूको प्रमुख पदमा पनि पुगिसकेको अवस्था छ। भने पछाडि अब यो तिजलाई सांस्कृतिक रूपमा नै लाने, धार्मिक रूपमा नै लाने र समृद्धितर्फलाई जोड्दैखेरि लान सकिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा म सम्पूर्ण महिला हिन्दू महिलाहरूलाई यो आउँदै गरेको तिजलाई ह्याप्पी तिज भन्न चाहन्छु र यो तिजको मङ्गलमय शुभकामना दिन चाहन्छु र यो तिजलाई चाहिँ विशेष रूपमा आफ्नो स्वास्थ्यलाई हेर्नु, आफ्नो हैसियतलाई हेर्नु, आफ्नो घाँटी हेरेर हाड निल्नु भन्न चाहन्छु र शुभकामना दिन चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
मलाई पनि यहाँ समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you ma'am.
धन्यवाद।
Thank you. KTM खबर डट कमको स्थलगत संवादबाट अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।